हेलो गुड मर्निङ गाइस, स्वागत छ तपाईँलाई अर्को मेरो नयाँ भ्लगमा। आज चाहिँ म बिहान बिहानै उता गाउँपाली गाउँ पल्लो गाउँतिर जाँदैछु। अहिले बिहानको 7 बज्न आँटिसकेको छ। बाटो चाहिँ यत्रो छ, घरबाट आउने घर जाने बाटो चाहिँ यत्रो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, सानो छ निकै है। अब चाहिँ यहाँबाट म चाहिँ आज भ्लग गर्न जाँदैछु। बाटोमा छु, म चाहिँ घरबाट निस्केछु।
बाटो चाहिँ एकदम सानो छ होइन यहाँ। अनि यो घुर्रोले चाहिँ यो लत्रेर के मुख मुख हान्छ। शीत परेछ, शीतले झन् चिसो गराइदिएको बाटो। बाटो चाहिँ ठिक्क छ है, फिक्स छ। यति चाहिँ पानीले पानी परेको थियो नि त, पनि खपिल्टो छ यहाँनिर। यति चाहिँ पानी उम्रिन्छ क्या बाटोबाट, मल बलाउँछ, त्यही भएर यस्तो छ बाटो। अनि यहाँबाट चाहिँ अब मोटर बाटो आउँछ। यो मोटर बाटोमा चाहिँ खासै गाडीहरू चाहिँ हिँड्दैन है, बाइक मात्रै हो कहिलेकाहीँ। अनि म गाउँतिरबाट चाहिँ गाउँ जाने बाटो खासमा यो गाउँतिर चाहिँ पल्लो बाटो जानुहुन्छ, गाउँको दाईहरू अङ्कलहरू पल्लो बाटो हिँड्नुहुन्छ। म चाहिँ यही हो, किन भन्दाखेरि मलाई पानीबाट घुम्नको लागि चाहिँ अलिक तल झर्नुपर्ने हुन्छ नि त, त्यही भएर म चाहिँ यही बाटो हिँड्छु जहिले। डोजर आएर बाटो बनाइदिएको थियो, खै के बनाइदिएछ त, राम्रोसँग पनि सोरेको छैन बाटो, कहिले सोर्ने हो खै। अनि यो बाटो चाहिँ गाडीहरू हिँड्दैन कि, ठुला गाडीहरू, सानो गाडी मतलब यही बाइक मात्रै हो। त्यही भएर यो बाटोको चाहिँ त्यो वास्ती गर्न छोडेछ, गर्न छोड्यो अलि जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि यो बाटोलाई त्यति ध्यान दिएर बाटोको मर्मत पनि गर्दैन नि त, त्यही भएर। अनि यो बाटो अलिक हल्का लिक थियो, बाइक हिँड्ने त्यो पनि बिगारेछ कि। यहाँनिर यत्रो कपिल्टो बनाइदिएर रहेछ झन् नि यो कपिल्टो बाटोको। खै यहाँको यस्तो कपिल्टो पनि पुरा छैन कि राम्रोसँग, यस्तो छ हालत। झन् दबाइदिएर झन् ठाडो बनाइदिएर यहाँनिर झन् ल यहाँनिर झन् हिलो बनाइदिएछ। चिसो पनि सुरु भइसक्यो बिहान बिहान हिँड्दा चाहिँ यसो ज्याकेट लाएर हिँड्नुपर्ने भइसक्यो। चिसो बढिसक्यो गाइस हाम्रो घरतिर चाहिँ। तपाईँहरूको चाहिँ कस्तो छ होइन? यहाँनिर यो छेउमा थियो लिक, यो छेउको लिक यो दिल नै भत्काइदिएर गएछ कि के गर्नु के गर्ने। यहाँनिर अब चाहिँ हाम्रो यो चाहिँ रतनमारी बजार आउन लागिसक्यो। यो चाहिँ कबडल हो, यहाँभित्र चाहिँ खेलहरू खेल्ने हुन्छ होइन। अब यो रतनमारी बजार सुरु भयो। यो चाहिँ हाम्रो कनमारी बजार है। कनमारी बजार। यहाँबाट भ्यू राम्रै देखिन्छ कि यहाँदेखि चाहिँ तल तल चाहिँ प्रहरी बिट हाम्रो प्रहरी बिट यहाँ। भिडियो पो भन्छ कि नै, कहिले स्टोरेज फुल भयो भन्छ त नि, हामीले हेर्नुपर्छ कि बेला बेलामा। भइरहेछ होइन। यो बाटो चाहिँ यो सन्धिखर्क झर्ने, हाम्रो सदरमुकाम झर्ने बाटो चाहिँ अहिले सोरेर अलि राम्रो भएको छ यहाँ चाहिँ, किन भन्दाखेरि यहाँ चाहिँ धेरै ढुङ्गै ढुङ्गा थियो नि त, त्यो ढुङ्गा पनि सोरेर बाटो चाहिँ अलिक राम्रो भएको छ होइन। के गर्ने यस्तै छ गाइस, भिडियोहरू पनि राम्रोसँग च्यानलमा राख्न पाएको छैन होइन। चिसो छ, हावा चलिरहेको छ शिरशिर। बिहानमा चाहिँ चिसो नै हुन्छ। ज्याकेट लगाएर आएको छु म चाहिँ, ज्याकेट छ, ग्लोभ्स लगाएको छु। बिहानमा चाहिँ चिसो हुन्छ क्या, त्यही भएर। यहाँबाट यता चाहिँ बाङ्रुख जान्छ र खाली हुँदै यताबाट चाहिँ झाँक्री सल्लाह जान्छ। यो बाटो चाहिँ झाँक्री सल्लाहसम्म पुग्छ, पोखरा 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 नै पोखरा।
अहिले चाहिँ म सामान सबै फर्किसकेँ है गाइस, फर्किसकेको छु। अझै उतादेखि के रहेछ ल देख्न सक्नुहुन्छ, गाडी चाहिँ यहाँ राखेको थिएँ मैले। चाहिँ दुईवटा बाइक छ, एउटा माथिको अङ्कल पनि आउनु रहेछ, घरमा घर आउनु रहेछ। गाडी चाहिँ यहाँ छ है। यही हो बाटो चाहिँ सोह्र रहेछ है त अहिले। यहाँदेखि घर जानुपर्ने हुन्छ हामी चाहिँ।